हुन्छ सर, सुरु गरौँ।
हुन्छ सर, हस्। हेलो, नमस्कार सम्पूर्ण साथीहरू, के छ सबैजना सन्चै हुनुहुन्छ? साथीहरूको खबर के छ? आज पनि हामीले हिजो चाहिँ तपाईहरुमा जोडिसकेका छौँ। के छ साथीहरू, खानपिन भयो? के छ अवस्था? पढाइ लेखाइ के छ भन्नुहोस्। एनपिएल त सकिसक्यो, अब चाहिँ हामीले पढ्न पनि पर्यो नि त हैन? कति साथीहरू चाहिँ सर एनपिएलले समय खाइदिएछ भन्दै हुनुहुन्थ्यो। अब चाहिँ सकिसक्यो, अब चाहिँ तपाईहरुको समय पढाइतिर जानुपर्छ। आज पनि हामी हिजो जस्तै केही प्रश्न उत्तर, महत्त्वपूर्ण प्रश्न उत्तर जसले चाहिँ गण्डकी प्रदेश र मधेस प्रदेशमा तपाईहरुलाई सहयोग गर्ने खालका जो चाहिँ महत्त्वपूर्ण प्रश्न उत्तर लिएर उपस्थित भएका छौँ। हिजो जसरी आज पनि हामीले छलफल गर्छौँ। के छ, हामी सन्चै छौँ नि साथीहरू? के छ अवस्था? ल म्यासेज गर्नुहोस् त, मेरो आवाज आइरहेको छ? के छ अवस्था साथीहरू? ल म्यासेज गर्नुहोस्। ल सबै साथीहरूले म्यासेज गर्नुहोस् र यो लाइभलाई सेयर गर्नुहोस् त एकचोटि। सबै साथीहरूले सेयर गर्नुहोस् ताकि हामीले क्वेसन एन्सर छलफल गर्छौँ। अबको हाम्रो चाहिँ क्वेसन एन्सर छलफल गर्छौँ जो निकै महत्त्वपूर्ण हुन्छ। अब लोकसेवा तयारी, कृषि, विशेष त कृषि लोकसेवा तयारीमा हामी केन्द्रित रहन्छौँ र एक दुईटा प्रश्न र यो सेटका हामीले छलफल गरिरहेका सेटका प्रश्न, केही प्रश्न जिकेसँग मिल्दाजुल्दा भए तापनि, जिकेका प्रश्न राखिए तापनि हामी विशेष त यो लाइभ सेसनमा चाहिँ हामीले कृषि लोकसेवासँग सम्बन्धित प्रश्न उत्तर छलफल गर्छौँ, जुन चाहिँ तपाईहरुलाई विभिन्न प्रदेशमा हुन लागेको, जस्तो तपाईहरुलाई थाहा छ सुदूरपश्चिम अहिलेको अवस्थामा हामीसँग सुदूरपश्चिम, यसै गरी हाम्रो गण्डकी प्रदेश र हाम्रो मधेस प्रदेशको भ्याकेन्सी भइसकेको छ र इक्जाम तोकिसकेको अवस्था छ। त्यसकारणले ती तीनवटै प्रदेशलाई एकदमै महत्त्वपूर्ण हुने खालका प्रश्न हामी यहाँ छलफल गर्छौँ, जो प्रश्न चाहिँ विगतका लोकसेवाहरूले सोधेको पनि छ र अबको लोकसेवाहरूमा चाहिँ सोध्ने खालका प्रश्न पनि हामीले राख्छौँ। त्यसकारण यो लाइभमा सबै साथीहरूलाई सर्वप्रथम स्वागत गर्छु। र के छ, मेरो आवाज सुन्नु भएको छ साथीहरू? के छ? ल साथीहरू लाइभ सेयर गर्नुहोस् त एकचोटि, हिजो गरे जस्तै है, हिजो गरे जस्तै लाइभ ट्याक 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 सेयर गर्नुहोस् त। त्यसपछि सुरु गर्ने हो नि त, त्यसपछि तपाईँले सेयर गर्ने अप्सन आउँदैन क्या, सेयर गर्ने समय हुँदैन, तपाईँले के गर्नुपर्छ, एन्सर दिनुपर्छ। त्यस कारण चाहिँ पहिले सेयर गर्नुहोस् त, एकचोटि लाइभ सेयर गर्नुहोस्, त्यसपछि चाहिँ हामीले के गर्छौँ, अगाडि बढ्छौँ है। ल एकचोटि लाइभ सेयर गर्नुहोस्, ट्याग ट्याग गर्दै जानुहोस्। ल ल साथीहरू लाइभ सेयर गर्नुहोस्, ल कमेन्ट गर्नुहोस् त, मेरो आवाज सुन्नु भएको छ? ओके छ? ओके छ भने ओके लेख्नुहोस्। ओके छ साथीहरू? ओके छ भने चाहिँ ओके लेख्नुहोस् त। ओके छ भने ओके लेख्नुहोस्। ल लाइभ सेयर भइरहेको छ, तपाईहरुले चाहिँ लाइभ सेयर गर्नु होला साथीहरू। मेरो आवाज सुन्नु भएको छ? के छ अवस्था? आवाज आइरहेको छ? केही समस्या छ? ल अब मैले कोही साथीहरू नयाँ हुनुहुन्छ भने भर्खर मात्रै बजारमा आएको, जुन बिल्कुलै नयाँ अपडेटेड कुराहरू मात्रै भएको छ। यो बुकमा चाहिँ सबै अपडेट कुरा छ। गण्डकी प्रदेशदेखि लिएर मधेस प्रदेश सबै प्रदेशगत जानकारीदेखि लिएर सबै कुरा यो तपाईँले देख्नु भएको छ। यो बुकमा चाहिँ सबै कुरा राखिएको छ। यो बुकको विशेषता भनेर यहाँ राखिएको छ। युनिक कृषि लोकसेवा परीक्षा दिग्दर्शन बजारमा गइसकेको छ। यो दोस्रो संस्करण हो। योभन्दा पहिला पनि तपाईँहरूको मायाले धेरै माया गरिदिनु भएको छ र कति साथीहरू, धेरै साथीहरू लाई चाहिँ के हुन्छ, धेरै साथीहरूको प्रतिक्रिया पनि आइसकेको छ। सर एकदम बुक प्रभावकारी भयो, बुकले चाहिँ हामीलाई यस्तो गर्यो, कोशी प्रदेशको लोकसेवामा चाहिँ एकदम सहयोग भयो भन्ने कुराहरू आएको छ। त्यस कारणले पनि साथीहरूलाई चाहिँ एकपटक हेरिदिनु होला। पुस्तक पसलमा गएर युनिक कृषि लोकसेवा परीक्षा दिग्दर्शन बुक हेर्नुहोला। यसमा चाहिँ तपाईँहरूले प्रथम र द्वितीय दुवै तपाईँहरूलाई चाहिँ इक्जाम बेसमा आधारित रहेर दुवै पत्रलाई काम गर्ने खालको एकदमै महत्त्वपूर्ण हुने खालका विषयवस्तु र हामीले चाहिँ के हुन्छ लोकसेवा सामग्री राखिएको छ। र यसमा चाहिँ तपाईँहरूले सेक्सन सी कोशीको हकमा सेक्सन सीदेखि लिएर तपाईँहरूले प्रथम पत्रका क्वेसन, द्वितीय पत्रका क्वेसन हल पनि गरिएको छ र च्याप्टर वाइज के हुन्छ, च्याप्टर वाइज यसमा पाठ्य सामग्री पनि राखिएको छ। एकचोटि हेर्नुहोला। अब यो त्यति धेरै एकदमै ठुलो पनि छैन। जो साथीहरू चाहिँ के हुन्छ भर्खरै लोकसेवामा, अब चाहिँ म एउटा बेस लाइन मैले बारम्बार भन्ने गर्छु, लोकसेवाको हकमा लोकसेवामा चाहिँ अलिकति दृढता चाहिन्छ है साथीहरू। लोकसेवामा चाहिँ मिहिनेत एकदमै ठुलो कुरा हो। मिहिनेत नगरे त लोकसेवा मात्रै होइन, जुनसुकै कुनै पनि हुँदैन। पहिलो कुरा मिहिनेत चाहिन्छ, त्यसपछि धैर्यता र निरन्तरता, यी तिनवटा पाटो चाहिँ तपाईँको बलियो हुनुपर्छ जस्तो मलाई लाग्छ। मेरो व्यक्तिगत कुरा यो चाहिँ मैले तिनवटा मैले विचार गरेको, अन्य साथीहरूको कुरा सुनेको, जो साथीहरू भर्खरै कोशी प्रदेशमा सिफारिस हुनुभएको छ उहाँहरूको कुरा पनि मैले उहाँहरूलाई चाहिँ उहाँहरूसँग सम्पर्क भइरहँदा सोध्ने पनि गरेको छु। तपाईँहरू चाहिँ के हुन्छ, कुन कुराले चाहिँ तपाईँलाई अलिकति सहज गरे जस्तो लाग्यो, तपाईँहरूले पढ्दै गर्दा चाहिँ कुन पाटोलाई चाहिँ अलिकति तपाईँहरूले प्रायोरिटी दिनुभयो भन्दाखेरि चाहिँ सबैभन्दा निरन्तरता। हामीले 3 वर्ष नाम ननिस्किँदा, 4 वर्ष ननिस्किँदा पनि निरन्तर पढ्यौँ सर, अहिले आएर मात्रै सक्सेस भइयो, अलिकति सफलता पाउन गाह्रो रहेछ भन्ने कुराहरू यस्तो आउँछ। त्यस कारणले पनि तपाईँहरूले निरन्तर पढ्नुहोला र पढ्नलाई चाहिँ एउटा बेस लाइन बुक खडा गर्नुपर्छ। त्यसको लागि चाहिँ यो बुक एकदम प्रभावकारी रहन सक्छ, किनभने यसमा तपाईँलाई धेरै कुराको ज्ञान दिन्छ। यसले एउटा फर्स्ट हो, तपाईँहरूलाई चाहिँ प्रथम पत्रको लागि एकदम बेस लाइन दिन्छ। अर्को भनेको द्वितीय पत्रलाई पनि यसले बेस लाइन दिन्छ, किनभने च्याप्टर वाइज क्वेसन राखेको छु मैले। भनेको तपाईँहरूले एक्सटेन्सन पढ्नुहुन्छ, एक्सटेन्सनको नोट सर्ट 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 नोट छ, सिलेबस अनुसार तयार गरिएको बुक हो होइन। अब त्यसमा चाहिँ के हुन्छ, सेकेन्ड पेपरको क्वेसन पनि त्यही नोट पछाडि सेकेन्ड पेपर र फर्स्ट पेपर क्वेसन पनि राखिएको छ। पहिला फर्स्ट पेपर क्वेसन छ हो, फर्स्ट पेपर क्वेसन पढिसकेपछि बल्ल सेकेन्ड पेपर क्वेसन छ। यसले गर्दा तपाईँलाई फर्स्ट र सेकेन्ड दुइटै क्वेसनहरू अर्थात् दुइटै तपाईँहरूलाई सोध्ने दुइटै पत्रहरू चाहिँ तपाईँहरूको एकदमै मजबुत हुन्छ भन्ने चाहिँ मैले विश्वास लिएको छु। यसको लागि चाहिँ सबभन्दा पहिलो काम चाहिँ यो बुक लिएर एकदमै मजाले डिटेलमा पढ्नुहोस्। फेरि थोरै पढेर 3-4वटा क्वेसन मात्रै हल गरेर हुँदैन साथीहरू। बुक किनेपछि बुक चाहिँ मजाले एकदमै हो, एउटा बुक त यसरी पढ्नुहोस् कि तपाईँहरूलाई धेरै कुरा आओस्, जहाँबाट आए पनि तपाईँहरूलाई के हुन्छ ती कुराले चाहिँ यो कुरा त मलाई आउँछ है भन्ने लाग्यो भने चाहिँ तपाईँहरूको नाम निस्किन्छ है साथीहरू। अब यो बुकसँग सम्बन्धित केही कुराहरू अर्थात् तपाईँलाई अन्य कुराहरू केही चाहिँ सरलाई यो सोध्न पाए हुन्थ्यो अर्थात् क्लासका कुरा सोध्न पाए हुन्थ्यो भन्ने छ भने यहाँ नम्बर दिएको छ, बुकको पछाडि पनि यो नम्बर छ 9845016411। यो नम्बरमा वाट्सएप गर्नुहोला। वाट्सएप गरिसकेपछि तपाईँहरूको आएको म्यासेज मैले चाहिँ सकेसम्म छिटो रिप्लाई दिन्छु र आफूले सक्ने जति म तपाईँहरूलाई हरदम सधैँ त सहयोग गरिरहेकै हुन्छु है। यो लाइभ हेर्नुभएका भर्खरै जोडिनु भएका साथीहरूलाई फेरि स्वागत गरेँ। आज हामीले चाहिँ कृषि लोकसेवा विशेष त प्रश्न उत्तर छलफल लाइभ सेसनमा छौँ। सबै साथीहरूलाई स्वागत गरेँ, नमस्कार गरेँ होइन, झोरले गरेँ होइन, के के छ सबै गरेँ है। अब हामीले चाहिँ आज क्वेसन हिजो पनि हामी यसरी नै आएका थियौँ र आजको त्यो क्वेसन एन्सर हिजो बाँकी रहेको क्वेसन एन्सर पनि छलफल गर्छौँ। यो पुस्तक कहाँ पाउँछ भन्ने कुराहरू छ, यो सरस्वती हेर्नुहोला। मैले चाहिँ ग्रुपतिर पनि राखेको छु, एग्री पिएससी अपडेटमा पनि यी कुराहरू हुन्छ र नेपालभर अल ओभर नेपालमा चाहिँ यो पुस्तक पाइन्छ, जहाँबाट पनि तपाईँहरूले लिन सक्नुहुन्छ है। यो कुराहरू त मैले हिजो नै भनेको थिएँ। ल अब हामीले हिजो कहाँसम्म पढेका थियौँ, यो सबै हामीले हिजो पढेका है, याद छ नि तपाईँहरूलाई होइन। हामीले आरई भनेर अध्ययन गरेका थियौँ है। मैले तपाईँलाई आरई भनेर एउटा क्वेसन गरेको थिएँ। अर्को भनेको हामीले चाहिँ यो सन्देश फैलावटको हिसाबले कृषि प्रसारको कुन तरिका के भन्ने कुरा हामीले हिजै छलफल गरेको प्रश्न हो यो पनि है। अब हामीले 3 नम्बर प्रश्न पनि हिजो छलफल गऱ्यौँ। मैले तालिम बसाइका कुरा गरेँ तपाईँहरूमा, अनि बैठक बसाइका कुरा गरेँ। तालिम बसाइ र बैठक बसाइमा कुन कुन आकार र किन कसरी हुन्छ त यो प्रभावकारी भन्ने कुरा मैले तपाईँहरूलाई हिजोको सेसनमा भनिसकेको छु है। यसै गरी हाम्रो 4 नम्बर प्रश्न हेरौँ। 3 नम्बर प्रश्न हामीले मजाले छलफल गऱ्यौँ। 4 नम्बर प्रश्न पनि हामीले रोजको हामीले चाहिँ के हुन्छ प्रोपागेसन मेथड कुन चाहिँ बेस्ट हो भनेर अध्ययन गरेका थियौँ। यो लोकसेवामा सोधेको प्रश्न हो। यो चाहिँ यति बेला हामीले बडिङ भनेका थियौँ, बडिङभित्र पनि टी बडिङ भनेर अध्ययन गरिसकेका थियौँ। धीरेन्द्र श्रेष्ठजी हुनुहुन्छ, बेस्ट लाग्यो सर बुक भन्नुभएको छ, एकदमै धन्यवाद हजुरलाई। हजुरको चाहिँ लोकसेवा तयारीको यात्रा सफल रहोस्। केही समस्या पऱ्यो भने तपाईँले म्यासेज गर्न सक्नुहुन्छ, अन्य साथीहरूले पनि म्यासेज गर्नुहोला है। यसै गरी हाम्रो 5 नम्बर प्रश्न हेरौँ। 5 नम्बर प्रश्न पनि हिजो हामीले पढ्यौँ, लम्पी फ्रुट अफ पपैया है। पछिल्लो चरणमा चाहिँ हामीले जहाँ चाहिँ एकदमै रेनफल धेरै हुन्छ, हामीले हिजो भनेका थियौँ, रेनफल धेरै हुने ठाउँ अर्थात् चाहिँ जहाँबाट माटोबाट चाहिँ अहिले बोरोनको मात्रा चाहिँ बिस्तारै घट्दो क्रममा छ, जसले गर्दा चाहिँ बोरोनको मात्रा हामीले मेवा खेतीको कुरा गर्दै गर्दा मैले तपाईँलाई हिजो पनि भनेको थिएँ होइन, यो मेवाको बारेमा हिजो पनि भनेको थिएँ। एकदम यो समस्या है साथीहरू, यो पछि गएर तपाईँ चाहिँ फिल्डमा जब तपाईँ एज अ टेक्निसियन भएर फिल्डमा जानुहुन्छ त्यति बेला यो समस्या बढी देखिन्छ। मेवामा चाहिँ त के मैले हिजो भनेको थिएँ, यो boron lumpy fruit of papaya चाहिँ पात गुजमुज हुन्छ, वृद्धि विकास रोकिन्छ, त्यसपछि क्र्याकहरू आउँछ, उजहरू आउँछ भनेर मैले तपाईँलाई हिजो भनेको थिएँ। यो कति बेला बोरोन डेफिसियन्सी बढी हुन्छ भन्दाखेरि चाहिँ एउटा चाहिँ हेभी रेनफल हो, पानी धेरै पर्ने ठाउँमा चाहिँ बोरोन तत्त्व बगेर जान्छ। अर्को चाहिँ high pH value high भएको ठाउँमा पनि यो बोरोनको एभाइबिलिटी, बोरोनको चाहिँ के हुन्छ एभाइलेबिलिटी कम हुने भएको कारणले पनि यति बोरोनको कमी हुन्छ र यसको पूर्ति गर्नलाई हामीले बोरेक्स सप्लाई गर्छौँ भन्ने कुरा मैले तपाईँलाई हिजो यो भनिसकेको थिएँ। यसै गरी 6 नम्बर प्रश्न हेरौँ। 6 नम्बरमा हामीले टीको प्रोपागेसन केबाट गरिन्छ, चियाको प्रसारण केबाट गरिन्छ भनेका थियौँ। यति बेलाको एन्सर हाम्रो के थियो, बिउ र हामीले के हुन्छ कटिङ दुइटैबाट गरिन्छ भनेर हामीले हिजो नै छलफल गरेका थियौँ। यसै गरी 7 नम्बर प्रश्न केरा भण्डारणलाई कति तापक्रम भनेको थियौँ, 11-15 हो, कहिलेकाहीँ 12-14। मैले तपाईँलाई हिजो भनेको थिएँ लोकसेवाले चारवटा अप्सनलाई कम्पेरिजन गर भनेको हो है, चारवटा अप्सनमा कुन चाहिँ बेस्ट छान भनेको हो, ठ्याक्कै कुन चाहिँ हो भनेर कहिलेकाहीँ ठ्याक्कै जो पढ्यो त्यही नआउन सक्छ। त्यही भएर त्यो फेरि फेरि है, जस्तो त्यो फेरि फेरि बिचको एन्सर चाहिँ हामीले बेस्ट मान्नुपर्छ। जस्तो यो नआइकन चाहिँ 12-14 आएको भए चाहिँ 12-14 डिग्री, 12 देखि 14 डिग्री सेल्सियस भनेर आएको भए चाहिँ यसलाई राइट एन्सर हुन्थ्यो भनेर मैले तपाईँलाई हिजो भनेको थिएँ है साथीहरू। ल के छ, ठिक छ, मेरो आवाज सुन्नु भएको छ? केही छ भने ट्याक्क म्यासेज गर्नुहोस् है, म्यासेज गर्नु साथीहरू केही छ भने होइन। हिजो हामीले यहाँसम्म अध्ययन गऱ्यौँ, आज यहाँ यो 8 पनि पढेका थियौँ। Moriculture is related to dot dot भनेको छ। मोरिकल्चर भन्ने बित्तिकै हामीले हिजो के भनेका थियौँ, मलबेरी, यामबाट सुरु भएको छ मलबेरी है, याम याम मलबेरी है, मलबेरी कल्टिभेसन हो, सिल्कम हामीले पिसिकल्चर होइन, यो हामीले सबै अध्ययन गरिसकेका हौँ है। ग्राफलाई हामी के भनेका थियौँ हो, अङ्गुर खेती सम्बन्धी अध्ययन गर्ने शास्त्रलाई के भनिन्छ? ल कमेन्ट गर्नुहोस् त एकजनाले, अङ्गुर खेती, ल भन्नुहोस् त, हामीले ग्रेप कल्टिभेसनको बारेमा अध्ययन गर्ने शास्त्रलाई के भनिन्छ? ल कमेन्ट गर्नुहोस् साथीहरू, अङ्गुर खेतीको बारेमा अध्ययन गर्ने शास्त्रलाई के भनिन्छ? कमेन्ट गर्नुहोस्। ल अङ्गुर खेतीको बारेमा अध्ययन गर्ने शास्त्रलाई के भनिन्छ? ल कमेन्ट गर्नुहोस् साथीहरू। ल अङ्गुर खेतीको बारेमा अध्ययन गर्ने शास्त्रलाई के भनिन्छ? ल कमेन्ट गर्दै गर्नुहोस् तपाईँहरू है। अङ्गुर खेतीको तपाईँहरूलाई थाहा छ, हिजो हामीले ट्याक्कै छलफल गरेका थियौँ है। हाम्रो के हुन्छ भने हाम्रो क्वेसन एन्सर छलफल कस्तो हुन्छ भन्दाखेरि एउटा क्वेसनबाट हामीले पाँचवटा क्वेसन थप क्वेसनको बारेमा छलफल गर्छौँ है। हो, चारवटा, पाँचवटा, दुईटा होइन। तपाईँहरूले चाहिँ एउटा मात्रै क्वेसन होइन, जस्तो हामीले 8 नम्बर क्वेसनमा एउटा मात्रै पढेनौँ क्या, जस्तो माछा फार्मिङको बारेमा अध्ययन गर्ने शास्त्र पनि पढ्यौँ, सिल्कवर्मको बारेमा अध्ययन गर्ने शास्त्र पनि पढ्यौँ है, मलबेरी कल्टिभेसनको बारेमा पनि ग्राफको पनि हिजो पढेका थियौँ है। सपना थारूजीले लेख्नु भएको छ भिटिकल्चर भनेर लेख्नु भएको छ। अरू साथीहरू ल भिटिकल्चर हो त, भिटिकल्चर हो, कमेन्ट गर्नु साथीहरू। अलिकति नेटमा समस्या हो कि के हो खासमा?
मेरो आवाज ढिलो गएको छ है लाइभतिर, के छ? आवाज ढिलो गएको जस्तो लाग्यो। ल मेरो आवाज बिस्तारै गइरहेछ हो, के छ ल भन्नुहोस् त, मेरो आवाज स्लो भएको हो? ल ल भिटिकल्चर है, हाम्रो लाइभतिर के छ अवस्था ल भन्नुहोस्, लाइभतिर जुमतिर के छ ल भन्नुहोस् साथीहरू, लाइभतिर जुमतिर है, लाइभ पनि भइरहेको छ। ल भिटिकल्चर है, ल साथीहरू धेरै साथीले लेख्नु भएको छ भिटिकल्चर, लाइभमा पनि लेख्नु भएको छ भिटिकल्चर भनेर लेख्नु भएको छ है धेरै साथीहरूले। ल धेरै साथीले मेसेज गर्नुभएको छ भिटिकल्चर भिटिकल्चर भनेर। पक्कै पनि हिजो नै हामीले छलफल गरेको विषय हो। आज हामीले नयाँ प्रश्न हेरौँ। आजको प्रश्न हामीले अब आजको प्रश्न हेरौँ। आजको प्रश्न रहेको छ, सी भन्नुभएको छ। ल ओके, आजको प्रश्न हेरौँ है साथीहरू। ल लाइभलाई सेयर गर्नु त अलिकति, ल ल लाइभ सेयर गरौँ साथीहरू। के छ, एक्टिभ हुनुहुन्छ नि त हाम्रो साथीहरू त होइन, एक्टिभ हुनुहुन्छ ल। ट्याप ट्याप गर्नुहोस्, ल लाइभ सेयर गर्नुहोस्, ल ट्याप ट्याप गर्नुहोस् भन्छ नि त होइन। के छ, एकले अर्कोलाई फलो गर्नुहोस्, के गर्नुहोस् के गर्नुहोस् भन्छन् होइन। एकले अर्कोलाई साथी बनाउनुहोस्, लाइक गर्नुहोस्, सेयर गर्नुहोस्। ल ओके, आजको प्रश्न एकदमै महत्त्वपूर्ण प्रश्न छ। यो किन महत्त्वपूर्ण छ भन्दाखेरि यो प्रश्न है, विशेष त यो प्रश्न याद गर्ने तरिका पनि म तपाईँलाई भन्छु है। यो प्रश्न याद गर्ने, योसँग सम्बन्धित उत्तर याद गर्ने तरिका पनि भन्छु। यो जीकेसँग सम्बन्धित पनि हो र हाम्रो योजना तर्जुमासँग सम्बन्धित पनि छ। नेपालको सङ्घीय बजेट निर्माणका कतिवटा चरणहरू रहेका छन् भन्ने छ। अब यो बजेट निर्माणका चरणहरू तपाईँहरूलाई थाहा छ, कति हो ल भन्नुहोस् त। सङ्घका कतिवटा छन्, प्रदेशका कतिवटा छन् र स्थानीय तहका कतिवटा छन्? ल कमेन्ट गर्नु साथीहरू। ल यति बेलाको एन्सर के होला? प्रश्न नम्बर 9 को उत्तर के हुन्छ ल भन्नुहोस् त। प्रश्न नम्बर 9 को उत्तर भन्नु साथीहरू, ल कमेन्ट गर्नुहोस् त भटाभट। प्रश्न नम्बर 9 को उत्तर कमेन्ट गर्नुहोस् साथीहरू। प्रश्न नम्बर 9 को उत्तर के हुन्छ ल कमेन्ट गर्नुहोस्। ल प्रश्न नम्बर 9 को उत्तर भन्नु साथीहरू, खै कमेन्ट के आयो ल, खै त ढिला सुन्नुभयो हो। ल के छ, नेटमा समस्या हो त के हो खास? अलिकति ढिला गइरह जस्तो लाग्छ होइन, के हो नेटमा समस्या हो? 5G छ ल, ओके छ। यो बजेट ल कमेन्ट गर्नुहोस् त।
अब धेरै साथीहरूले कमेन्ट आयो, एन्सर पनि देख्नु भएको थियो होला कति साथीले। ल एन्सर पनि देख्नु भएको थियो होला कति साथीले। अब यो सङ्घीय बजेट निर्माणका चरणहरू कतिवटा छ भन्ने प्रश्न थियो हाम्रो खासमा चाहिँ। सङ्घीय बजेट निर्माणका चरणहरू सङ्घ, प्रदेश र स्थानीय तह तीनवटा तहबाट चाहिँ बजेट निर्माण हुने गर्छ। तपाईँहरू सबैजनालाई थाहा छ। यो बजेट निर्माणका चरणहरू कतिवटा छ भन्ने प्रश्न रहेको छ। प्रश्न 9 को प्रश्न हो, बजेट निर्माणका चरणहरू भनेको छ। यति बेला बजेट निर्माणका चरणहरू तपाईँहरूले दिएको एन्सर एकदम सही छ। साथीहरूले डी भन्नुभएको छ, कति साथीले 11 भनेर कमेन्ट गर्नुभएको छ। यति बेलाको राइट एन्सर डी नै हो, 11वटा नै हो। तपाईँहरूलाई थाहा छ। तपाईँहरूले सङ्घ भनेको चाहिँ सबभन्दा माथिल्लो होइन, त्यसपछि प्रदेश, त्यसपछि स्थानीय तह है, तीनवटा हुन्छ, प्रदेश र स्थानीय तह है, स्थानीय तह, यो तीनवटा मध्ये है। ल हेर्नुहोस्, यो सङ्घमा चाहिँ हामीले कतिवटा चरण भन्यौँ साथीहरू, 11वटा चरण भन्यौँ है। सङ्घका 11वटा चरण। हामी प्रदेशमा आउँछौँ 9वटा चरण र स्थानीयमा आउँछौँ 7वटा चरण। यो तपाईँले बुझ्न पर्ने यो धेरै केही पनि छैन। तपाईँहरूले सङ्घका 11 भन्ने बित्तिकै 11मा 2 घटेर 9, 9मा 2 घटेर 7, क्रमशः 2को डिफ्रेन्स है, 2को फरक छ। तपाईँले 11 जान्नुभयो या 7 जान्नुभयो, स्थानीय तहको त 7वटा छन् भनेर जान्नुभयो भने 7 प्लस 2, प्रदेशमा जाँदा 2ले बढ्यो, फेरि सङ्घमा जाँदा 2ले बढ्यो, 11वटा भयो। अर्थात् माथिल्लो तहबाट हेर्दाखेरि सङ्घमा 11वटा होइन। अब अर्को कुरा तपाईँले कसरी पनि यसलाई लोजिक लाउन सकिन्छ भने सङ्घ सरकार कतिवटा छ, 1 छ, त्यही भएर 11वटा भयो होइन, यो रिपिट भएको छ। सङ्घीय सरकार एउटा मात्रै छ, नेपाल सरकार होइन, एउटा हो, यसको डबल भनेको 11 भयो है। 11मा माइनस 2 गर्दा 9 हो, त्यसपछि 7 भयो। यति भनेपछि तपाईँहरू लगभग लगभग यो क्वेसन बिग्रिँदैन है साथीहरू, यति भनेपछि तपाईँले क्वेसन बिगार्नु हुँदैन है। मैले भनेको बुझ्नुभयो। सङ्घ सरकार नेपाल हो, नेपाल सरकार एउटा मात्रै छ हो, एक भनेको 11 सम्झिनु होला। 11मा 2 घटाउनु होला, प्रदेश सरकारमा आउँदाखेरि 2ले हुन्छ होइन, भनेको 9 हो, फेरि 9मा 2 घटाए 7 भयो, क्रमशः के हुन्छ 11 9 7 हो। स्थानीय तहमा बजेट निर्माणका चरण कतिवटा छन्, 7वटा है। यो बागमती प्रदेशमा सोधेको प्रश्न हो। ल अब यो नयाँ जोडिएका साथीहरू हुनुहुन्छ भने हाम्रो ब्राह्मी एजुकेसनल एकाडेमी हेटौडाबाट चाहिँ हामीले फिजिकल र अनलाइन क्लास गण्डकी प्रदेश र मधेस प्रदेश विशेष क्लास सञ्चालन गर्दैछौँ एकदमै न्यून फीमा। साथीहरूले चाहिँ सम्पर्क गर्नुहोला हो, एकदम सम्पर्क गर्नुहोला। तपाईँहरूले चाहिँ के हुन्छ, अहिलेसम्म हामी लगभग आन्दोलन, जेनजी आन्दोलनपछि चाहिँ क्लासहरू अनलाइन त्यति क्लास गरिएन। अब हामी पुनः क्लास सञ्चालन गर्दैछौँ। स्वयं म आफै यो क्लास सहजीकरण गर्न गइरहेको छु र योभन्दा पहिला पनि सहजीकरण गरियो। साथीहरूले चाहिँ कोशी प्रदेश लगायत विभिन्न प्रदेशमा पनि नाम निकाल्नु भएको छ। यदि तपाईँलाई चाहिँ के हुन्छ, मसँग या हाम्रो टिमसँग ब्राह्मी एजुकेसनल एकाडेमीसँग जोडिएर क्लास लिन चाहनुहुन्छ भने सम्पर्क गर्नुहोला, एकदम जोडिनुहोला। आइतबारदेखि है हामी चाहिँ 28 गतेदेखि हामी अनलाइन क्लास र पुसको 1 गतेबाट भौतिक क्लास है। मैले तपाईँलाई बारम्बार भन्छु साथीहरू, रिटर्नको हकमा चाहिँ भौतिक क्लास बेस्ट हुन्छ, बरु छोटो समय लिनुहोस् है जति, तर भौतिक क्लास बेस्ट हुन्छ। किनभने भौतिक क्लासमा तपाईँले के लेख्नुहुन्छ, कसरी लेख्नुहुन्छ, तपाईँको लेखाइ कस्तो छ, हरेक कुरा हामीले के हुन्छ हप्तामा इक्जाम हुनेको हकमा हरेक हप्ता इक्जाम लिन्छौँ। इक्जाममा चाहिँ के हुन्छ, कसरी लेख्नु भएको छ भन्ने कुरा हामीले सहज रूपमा चाहिँ पत्ता लगाउन सकिन्छ, जसले गर्दा तपाईँहरूलाई सहजीकरण गर्न सजिलो हुन्छ। अनलाइनमा नहुने होइन, अनलाइनमा पनि सहजीकरण गऱ्यौँ। अनलाइनमा सहजीकरण गर्दा पनि कति साथीहरूले चाहिँ प्रभावकारी भयो भन्ने कुरा आयो, तर त्योभन्दा बढी चाहिँ भौतिकमा हुन्छ भन्नेको मात्रै हो है। ल जोडिनु होला, मजाले जोडिन सक्नुहुन्छ। फीको लागि चाहिँ तपाईँहरूले साथीहरूले फी कति हो सर भनेर मेसेज गर्नुभएको छ। फीको लागि चाहिँ के हुन्छ, तपाईँहरूले दिएका नम्बर 3वटा नम्बर छ, यो तीनवटै नम्बरमा वाट्सएप गर्न सक्नुहुन्छ। 9802371705 होइन, 9855071705, यो दुईवटा नम्बरमा वाट्सएप गर्नुहोला। वाट्सएप गरेर चाहिँ सरले तपाईँहरूलाई यसको यो यसो हो, यस बेलादेखि क्लास हुन्छ, यो हुन्छ भनेर तपाईँहरूलाई भन्नुहुन्छ। क्लास चाहिँ बिहान र साँझ दुई टाइमै हुन्छ, बिहान 6 बजे साँझ 7 बजेदेखि क्लास हुन्छ। मजाले जोडिन सक्नुहुन्छ। बाँकी त हामी फेरि कुरा गरिहाल्छौँ। ल ओके, हामी अर्को प्रश्नमा लाग्यौँ है साथीहरू। 10 नम्बरको प्रश्न रहेको छ। 10 नम्बर प्रश्न, भ्रष्टाचार निवारण ऐन डटडटको पहिलो संशोधन कहिले भएको थियो? तपाईँहरूलाई यो प्रश्न, ल भ्रष्टाचार निवारण ऐन कति हो ल भन्नुहोस् त। भ्रष्टाचार निवारण ऐन पहिलो कमेन्ट गर्नु साथीहरू। भ्रष्टाचार निवारण ऐन तपाईँले पढ्नु भएको छ यो भ्रष्टाचार निवारण ऐन है, पिएम पब्लिक म्यानेजमेन्ट। ल पब्लिक म्यानेजमेन्ट पढ्नु भएको छ, जिकेमा पढ्नु भएको छ? भ्रष्टाचार निवारण ऐन कहिले, भ्रष्टाचार निवारण कहिले जारी भयो ल भन्नुहोस् त? भ्रष्टाचार निवारण ऐन कति हो थाहा छ? मैले त्यो भएर वाट राखेको थिएँ यहाँनिर, डट डट राख्नु भनेको तपाईँले भन्नुहोस् भने हो के। भ्रष्टाचार निवारण ऐन कति हो र पहिलो संशोधन कहिले भएको थियो कमेन्ट गर्नुहोस्। ल भ्रष्टाचार निवारण ऐन भन्नुहोस् पहिले चाहिँ। ल भ्रष्टाचार निवारण ऐन 2059 भन्नुभएको छ मुकेशजीले। ओके मुकेशजी। ल अरू साथीहरू खै त यो के नेटको समस्या, नेटभन्दा जुमकै समस्या छ सायद है, जुमको समस्याले गर्दा ढिला गइरहेछ क्या हो, जानुपर्ने भन्दा पनि ढिला आवाज गइरहेछ, त्यो कारणले साथीहरूलाई अलिकति धौधौ भएको हो है, अलिकति कमेन्ट गर्न ढिला भएको है। ओके त्यही पनि गर्नुहोस् है साथीहरू। भ्रष्टाचार निवारण ऐन 2000 ल 49 59, ओके 59, ल ओके भ्रष्टाचार निवारण ऐन 2059 है। भ्रष्टाचार निवारण ऐन 2059 यहाँनिर कति हो? 2059 हो। भ्रष्टाचार निवारण ऐन 2059 को पहिलो संशोधन कहिले भएको थियो है? भ्रष्टाचार निवारण ऐन 2059 को पहिलो संशोधन कहिले भएको थियो भन्ने प्रश्न छ। यसको राइट एन्सर के होला ल कमेन्ट गर्नुहोस्। कुन चाहिँ अप्सन यति बेलाको बेस्ट हो, यति बेलाको कुन चाहिँ अप्सन राइट अप्सन हो ल कमेन्ट गर्नु साथीहरू। भ्रष्टाचार निवारण ऐनको पहिलो संशोधन कहिले भएको थियो है? भ्रष्टाचार निवारण ऐन 2059 हो है। भ्रष्टाचार निवारण ऐन कति हो? 2059 हो हैन। भ्रष्टाचार निवारण ऐन कहिले 2059 मा रहेछ हैन। यसको पहिलो संशोधन कहिले भएको थियो ल कमेन्ट गर्नु साथीहरू, कमेन्ट गर्नुहोस् है, कमेन्ट गर्नु साथीहरू, कमेन्ट गर्नुहोस्, मजाले कमेन्ट गर्नुहोस् ल, कमेन्ट गर्नुहोस् त, खै त कमेन्ट, कमेन्ट गर्नु साथीहरू, खै त भ्रष्टाचार निवारण ऐनको पहिलो संशोधन कहिले भएको थियो है? ल कमेन्ट आयो यति बेलाको है, कमेन्ट गर्नुभएको छ 2081 12 महिना 6 गते। ल बी आयो कमेन्ट, ओके। ल ल ए पनि गर्नुभयो, ल 80 पनि गर्नुभयो, ल 80 पनि गर्नुभयो, 81 पनि गर्नुभयो। ल साथीहरू खै त कमेन्ट, ल लाइभ सेयर गर्नुहोस्, कमेन्ट गर्नुहोस्, यो दुईटा काम गर्नुहोस् त साथीहरू। ल कमेन्ट गर्नुहोस्, ल कमेन्ट चाहिँ गर्नुहोस् क्या तपाईँलाई लागेको कुरा। तपाईँले के हुन्छ भन्दाखेरि एउटा कुरा कस्तो हुन्छ भन्दाखेरि जस्तो तपाईँले कमेन्ट गर्नुभयो, ए हुनपर्ने राइट एन्सर ए थियो, बी कमेन्ट गर्नुभयो, त्यो गर्दाखेरि के हुन्छ, ओहो मैले त गलत पो गरेछु, गर्नुपर्ने ए थियो तर मैले बी गरेछु, ओहो मैले त बिग्रेछ भनेर फेरि पुनः तपाईँको दिमागले एकचोटि सोध्छ। त्यो सोच्दै गर्दा अर्कोचोटि बिग्रिँदैन। त्यो हो क्या एउटा फाइदा चाहिँ, कमेन्ट गर्नुको फाइदा चाहिँ हुनपर्ने बी थियो, ए कमेन्ट गरिदिनु भयो। अब मैले त के हुन्छ, ओहो मैले त गलत गरेछु, सरले मेरो नाम उच्चारण गर्नुभयो होइन, गलत नाम, ओहो हुनपर्ने त बी पो रहेछ होइन भनेर चाहिँ तपाईँहरू के हुन्छ नेक्स्ट टाइमबाट बिग्रिँदैन। त्यस कारणले कमेन्ट गर्नुहोस्, तपाईँलाई जे लाग्छ तपाईँले कमेन्ट गर्न सक्नुहुन्छ। भ्रष्टाचार निवारण ऐन 2059 को पहिलो संशोधन ए पनि भन्नुभएको छ, बी पनि भन्नुभएको छ साथीहरूले है, ए पनि भन्नुभएको छ, कति साथीहरूले ए भन्नुभएको छ, कति साथीहरूले बी भन्नुभएको छ है। तपाईँ आफ्नो विचार राख्नुहोस्, तपाईँलाई के लाग्छ त यति बेलाको राइट एन्सर चाहिँ के हो भन्दाखेरि चाहिँ ल भन्नुहोस् त। फेरि अझै अझै साथीहरू कम आयो क्या, अलि दुई चारजना पाँच छजनाको मात्रै आएको छ। खै त यति हामी लगभग सबै गर्दाखेरि 70-80 जना छौँ ल, लाइभमा मात्रै 45-50 जना छौँ ल। ल कमेन्ट गर्नु साथीहरू। ल यति बेलाको भ्रष्टाचार निवारण ऐन 2059 को ल हामी 52-55 ल लाइभ बढिरहेको छ है, लाइभमा सङ्ख्या बढिरहेको छ। तपाईँ लाइभ सेयर गर्नुहोस् र कमेन्ट गर्नुहोस् है। भ्रष्टाचार निवारण ऐन 2059 को पहिलो संशोधन कहिले भएको थियो भन्ने प्रश्न छ। यति बेलाको राइट एन्सर हो कति होला भन्नुहोस् त? यति बेलाको राइट एन्सर हो बी हो है, ए होइन बी हो ल, ल बी हो है, 81 12 छ हो ल, त्यहीँ भएछ ल। ओके तपाईँले दिएको एन्सर एकदम ठिक छ है, 81 हो, बी हो है, 81 ल लेखेको एकदम ठिक छ। हाम्रो बुढा हिमालजीले लेखेको एकदम ठिक छ, बी नै हो, यो चाहिँ ए भएको, यो चाहिँ ए भएको ल, यो मात्रै ल बी नै हो है। 2081 12 महिना 6 गते। अब यो अख्तियार दुरुपयोग अनुसन्धान आयोगका कुराहरू होइन, कसुर सजायका कुराहरू, यसमा के छ भने भ्रष्टाचार निवारण ऐन 2059 मा चाहिँ के छ, कसुर सजायका कुराहरू लेखाएको छ। कति वर्ष कति के काम गरेपछि कति रिसोत लिएपछि कति कैद हुन्छ, कति जरिमाना हुन्छ भन्ने कुराहरू यसमा लेखेको छ। ती कुराहरू पढ्नु होला होइन। र यो अख्तियार दुरुपयोग अनुसन्धान आयोग पनि तपाईँहरूले पढ्नुपर्छ। अदुवा भन्छौँ हामीले होइन, अख्तियार दुरुपयोग अनुसन्धान आयोगका कुराहरू पढ्नुपर्छ। कति भागमा छ होइन, भाग 21 मा अख्तियार दुरुपयोग अनुसन्धान है। तपाईँहरूलाई थाहा छ नेपालको संविधान 2072 को भाग 21 मा अदुवाको बारेमा छ होइन, अदुवाको बारेमा, अदुवा होइन फेरि अदुवा, अख्तियार दुरुपयोग अनुसन्धान आयोगको बारेमा लेखिएको छ। यसै गरी हामीले चाहिँ भाग 21 का कुरा गऱ्यौँ होइन, हामीले काम कर्तव्य अधिकारका कुराहरू गर्छौँ, पढ्दै जाँदाखेरि धेरै आउँछ यो विषय पनि। ल अर्को प्रश्न हेरौँ हामीले, 12 नम्बरको प्रश्न हेरौँ है, यो होइन 12 नम्बरको प्रश्न हेरौँ। आर्थिक सर्वेक्षण 80-81 अनुसार धानको उत्पादकत्व कति रहेको छ? यो त तपाईँहरू सबैजनालाई आउँछ, ल कमेन्ट गर्नुहोस् त। हामीले आर्थिक सर्वेक्षण 80-81 पढिरहेका छौँ। अहिले हामीले अध्ययन गर्ने भनेको चाहिँ आर्थिक सर्वेक्षण 80-81 हो। कृषिको हकमा हाम्रो कृषिको हकमा चाहिँ अहिले हामीले जति नयाँ बुकहरूमा डाटा पढ्छौँ 80-81 को पढ्छौँ, जसमा चाहिँ धानको उत्पादकत्व कति रहेको छ भनेर प्रश्न रहेको छ। हामीले प्रोडक्टिभिटी है, हामीले धानको प्रोडक्टिभिटी कति छ भनेको छ, 3.49 छ कि है, 3.98 छ कि होइन, यसै गरी 2.99 छ कि र 3.56 छ, कुन चाहिँ होला? ल हाम्रो मुकेश शाहजीले कमेन्ट गर्नुभएको छ, अरू साथीहरूले गर्नुहोस् त कमेन्ट, के होला, कुन चाहिँ होला? ल कमेन्ट गर्नुहोस् त। बी होला भन्नुभएको छ, ओके 11को बी, ओके हाम्रो मुकेश शाहजीले 11को बी, सानवीजीले पनि बी भन्नुभएको छ। बल्ल ल अहिले आउन थाल्यो मेसेज, ल ओके धीरेन्द्र श्रेष्ठजीले 3.98, मुकेशजीले ल 3.98। ल अरू साथीहरू कमेन्ट गर्नुहोस्, कमेन्ट गर्नुहोस्, यसरी कमेन्ट आउनु पर्यो क्या, अनि बल्ल पो हुन्छ त होइन। एकोहोरो बोलिरह्यो त फेरि कस्तो हुन्छ, के हो के हो कस्तो कस्तो हुन्छ क्या, त्यत्तिकै भिडियो बनाए जस्तो हुन्छ है। लाइभ हो नि त, लाइभमा त कमेन्ट आउनु पर्यो है। बुढा हिमालजीले पनि लेख्नु भएको छ 3.98, हाम्रो बसन्तजीले पनि लेख्नुभयो 3.98। ओके अरू साथीहरू कमेन्ट गर्नुहोस् ल है। यो त सबैजनालाई आउँछ होला नि त, धान नेपालको के हो, प्रमुख खाद्यान्न बाली हो होइन, सबैलाई आउँछ। ओके रोशन फडेराजीले पनि 3.98 लेख्नु भएको छ। धेरै साथीहरूलाई जानेको कुरा हो यो 3.98 है। यति बेलाको राइट एन्सर के हो, 3.98 हो, B is right answer. Okay ए ल बी नै हो। अब यसो हो भने अर्को कुरा है, यसो हो भने मकैको पनि हामीले हेरौँ नि त, मकैको कति हो? ल साथीहरूले कतिको याद रहेछ, ल मकैको भन्नुहोस् त, मकैको ए मकैको कति हो कमेन्ट गर्नु साथीहरू ट्याक्कै। ल हाम्रा साथीहरू ल खै त मकैको आर्थिक सर्वेक्षण 2080-81 अनुसार मकैको उत्पादकत्व कति छ ल भन्नुहोस् त, प्रोडक्टिभिटी अफ मेज, ल मकैको उत्पादकत्व कति छ कमेन्ट गर्नुहोस्, ठ्याक्कै ठाउँको ठाउँ कमेन्ट आउनु पर्यो ल साथीहरू है, कमेन्ट गर्नुहोस्। मकैको उत्पादकत्व कति छ ल कमेन्ट गर्नुहोस्। ल बुढा हिमालजीले 3.48 भन्नुभएको छ, मुकेश शाहजीले 3.49 भन्नुभएको छ, बसन्तजीले 3.15 भन्नुभएको छ। कमेन्ट गर्नुहोस्। ओके कमेन्ट आइरहेछ 3.49, धीरेन्द्र श्रेष्ठजीले पनि 3.49 भन्नुभएको छ। ल कमेन्ट आइरहेछ है साथीहरू। ओके ठिक छ, तपाईँहरूको बिग्रे पनि केही छैन, कति साथीहरूको फरक आउँछ, कतिको एउटै आइरहेको छ। अब बिग्रे पनि केही हुँदैन कि, यो त छलफल न हो होइन। हामीले लाइभ यो क्वेसन एन्सर छलफल भनेको चाहिँ जहाँ सामान्य छलफल गर्न खोजे मात्रै हो, तपाईँहरूमाझ आएर चाहिँ सामान्य छलफल गर्न खोजे मात्रै हो यो। ल ओके, यति बेला मकैको साथीहरूले लेख्नु भएको छ, कति साथीहरू अलिकति झुक्किनु भयो क्या, कति साथीहरू झुक्किनु भयो, एक दुईजना साथीहरू, तर मकैको चाहिँ धेरै साथीहरूले राइट एन्सर दिनुभएको छ 3.49 मेट्रिक टन प्रति हेक्टर है, मेट्रिक टन पर हेक्टर होइन, 3.49 नै हो है, 3.49। ल गहुँको पनि आयो, गहुँको ल बसन्तजीले 2.99 गहुँको हो भन्नुभएको छ, बुढा हिमालजीले गहुँको 2.98 भन्नुभएको छ। ओके गहुँको है, गहुँको कति हो त गहुँको है? एउटा भन्दै गर्दा ठ्याक्क तपाईँले कस्तो हुनुपर्छ भने, मैले जस्तो धानको भने, धानको 3.98 भने, मकैको 3.49 भने, गहुँको ठ्याक्कै तपाईँलाई आउनु पर्यो क्या त्यति बेला। अनि समग्र खाद्यान्न बालीको पनि आउनु पर्यो है, 2.99 एकदम राइट एन्सर है। धेरै साथीहरूलाई आउँदो रहेछ। समग्र खाद्यान्न बालीको कति हो? हामीले यो जवल खाद्यान्न बालीकै भन्यो भने कति भन्ने ल भन्नुहोस् त, एकजनाले, सिर्फ एकजनाले भन्ने हुन्छ, खाद्यान्न बालीकै भन्यो भने ल समग्र खाद्यान्न बाली, प्रमुख खाद्यान्न बालीको ओके, कमेन्ट गर्नुहोस्, कमेन्ट आउन पर्यो ल साथीहरू, कमेन्ट गर्नुहोस्। ओके, ल कमेन्ट आयो है। 3.42, 3.43, 3 पोइन्ट, ल ओके 3.43 है। कहिलेकाहीँ तपाईँहरूलाई 3.43 छ, कहिलेकाहीँ 3.42 पनि दिन सक्छ, अप्सन अनुसार ख्याल गर्नु होला। यो अन्तिमको चाहिँ के हुन्छ, कहिलेकाहीँ के हुन्छ, हामीले अन्तिमको चाहिँ अलिकति फरक पनि भइदिन सक्छ, तर 3.43 हो है समग्र खाद्यान्न बालीको। ठिक छ, अर्को प्रश्नतिर लागौँ है। अलिकति यो जुमले पनि आज अलि समस्या दिएको छ, ओके छ त्यही पनि। 12 नम्बरको प्रश्न हेरौँ। 12 नम्बरको प्रश्न, नेपालको संविधान 2072 जारी हुँदा नेपालका राष्ट्रपति को रहेका थिए है? नेपालको संविधान 2072 जारी हुँदा नेपालका राष्ट्रपति को थिए है? विद्यादेवी भण्डारी, डाक्टर रामवरण यादव, रामचन्द्र पौडेल, गिरिजा प्रसाद कोइराला है। नेपालका राष्ट्रपति को रहेका थिए? नेपालको संविधान 2072 जारी हुँदा नेपालका राष्ट्रपति को थिए है? नेपालको संविधान 2072 जारी हुँदा नेपालका राष्ट्रपति को रहेका थिए? Option A Vidyadevi Bhandari, option B doctor Rambaran Yadav, option C Ramchandra Paudel, option D Girija Prasad Koirala है। 12 को के होला साथीहरू? ल हाम्रो धीरेन्द्र श्रेष्ठजीले रामवरण यादव लेख्नु भएको छ, रोशन फडेराजीले रामवरण यादव लेख्नु भएको छ। अरू साथीहरू कमेन्ट गर्नुहोस्, ट्याक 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 कमेन्ट गर्नु पर्यो क्या। मुकेश शाहजीले पनि बी लेख्नु भएको छ। अरू कति साथीहरूलाई थाहा छ है? बुढा हिमालजीले बी लेख्नु भएको छ। ल ए पनि आयो है, यतातिरबाट ए आयो, ए भनेर पनि लेख्नु भएको छ एकजनाले, विद्यादेवी भण्डारी। ल मालती विश्वकर्माजीले पनि बी लेख्नु भएको छ। अहिलेसम्म बीकै बाहुल्यता छ है, धेरै साथीहरूले बी भन्नुभएको छ, रामवरण यादव भन्नुभएको छ। यो रामवरण यादव तपाईँहरूले चाहिँ थाहा छ नि रामवरण यादवको बारेमा, कहिले भन्ने तपाईँहरूलाई थाहा छ होला, कहिलेसम्म हुनुहुन्थ्यो भन्ने कुरा पनि थाहा छ होला। ल त्यही भएर लेख्नु भएको छ होला। पक्कै पनि धेरै साथीहरूको हामीले हेर्दाखेरि बी नै आएको छ। मैले कति साथीहरूको नाम पनि भने। र यति बेलाको राइट एन्सर हो नेपालको संविधान 2072 है। नेपालको संविधान 2072 जारी हुँदा चाहिँ नेपालका राष्ट्रपति हो डाक्टर रामवरण यादव हुनुहुन्थ्यो। डाक्टर रामवरण यादव नेपालको राष्ट्रपति हुनुहुन्थ्यो। तपाईँहरूलाई यो संविधान भन्ने बित्तिकै तपाईँहरूलाई ल संविधान भन्ने बित्तिकै संविधान दिवस कहिले मनाइन्छ हैन? राष्ट्रिय दिवस, अहिले संविधान दिवसलाई राष्ट्रिय दिवस पनि भनिन्छ। ल संविधान जारी भएको मिति कमेन्ट गर्नुहोस् साथीहरू। नेपालको संविधान 2072 कहिले जारी भएको थियो कमेन्ट गर्नुहोस् त। नेपालको संविधान 2072 कहिले जारी भएको थियो? धेरै प्रश्न बन्छ क्या यो संविधानको कुरा गर्दै गर्दा, अर्थात् हामीले एउटा प्रश्नको छलफल गर्दै गर्दा त्योसँग रिलेटेड धेरै प्रश्न बन्छ। जस्तै नेपालको संविधान 2072 कहिले जारी भएको थियो, यो प्रश्न सोधेको है, कृषिलाई नै सोधेको प्रश्न हो यो, एकपटक कृषिलाई नै सोधेको छ। नेपालको संविधान 2072 कहिले जारी भएको थियो भनेर सोधेको छ है। कहिले भएको थाहा छ नि तपाईँहरूलाई होइन? जुन दिनलाई हामी के भन्छौँ, संविधान दिवस पनि भन्छौँ, राष्ट्रिय दिवसको रूपमा पनि मनाउँछौँ है, राष्ट्रिय दिवसको रूपमा मनाउँछौँ, राष्ट्रिय दिवस र संविधान दिवसको रूपमा हामीले हरेक वर्ष मनाउँछौँ। ल संविधान जारी भएको मिति है, त्यही दिनलाई संविधान दिवस है। कहिले मनाउँछौँ? 2072 6 महिना 3 गते एक्ज्याक्टली है। हामी चाहिँ 6 महिना 2072 संविधान नै 2072 हो, 2072 6 महिना 3 गते नेपालको संविधान 2072 जारी भएको थियो। त्यही भएर हामी हरेक वर्ष है, हामीले हरेक वर्ष असोज 3 चाहिँ के हुन्छ, संविधान दिवस वा राष्ट्रिय दिवसको रूपमा मनाउँदै आइरहेका छौँ है। रोशनजीले, मालतीजीले, धीरेन्द्रजीले, मुकेशजीले होइन कमेन्ट गर्नुभएको छ। ओके, अब हामीले संविधानको कुरा गर्दै गर्दा नेपालको संविधान 2072 दुई पटक संशोधन भएको छ है। अन्तिममा पनि दुई छ है, 2072 हो यसको नामै है हो। र यो संशोधन पनि दुई पटक भएको छ, अन्तिमको दुईलाई सम्झे पनि हुन्छ। नेपालको संविधान 2072 दुई पटक भएको छ। एकचोटि चाहिँ 72मै भएको छ है, एकचोटि चाहिँ 2072 सालमै भएको छ, 11 महिना 16 गते भएको छ होइन हो।
फागुनको 16 गते भएको छ हैन, पहिलो संशोधन। अब दोस्रो संशोधन चाहिँ कहिले भएको छ? 77 है, 77 हैन, 77 को असारको 4 गते भनेपछि 3 महिना 4 गते भएको छ। यो कुरा चाहिँ तपाईँले ख्याल गर्नु होला। र यो नेपालको संविधानको कुरा गर्दै गर्दाखेरि म अझै भने तपाईँलाई नेपालको संविधान चाहिँ के हो? नेपालको सातौं संविधान हो है, नेपालको सातौं संविधान हो। र संविधान सभाबाट चाहिँ पारित भएको चाहिँ पहिलो संविधान हो फेरि हैन, विशेषता छ यसको हैन। नेपालको संविधान एकदम मुकेशजीले लेख्नु भएको छ 72 11 16 र 77 3 4, ओके हो, 4 3 7। यसरी एउटा तपाईँ लोजिक बनाउनु होला हैन। जस्तो मैले चाहिँ के भनेको छु भने 2077 3 महिना 4 गते भने नि, यसलाई चाहिँ याद गर्ने भनेको चाहिँ गते र महिना जोड्दाखेरि चाहिँ सालको अन्तिम अक्षर हुन्छ भनेको चाहिँ 2077 जान्नुभयो भने चाहिँ यो अन्तिम अक्षर छ नि, यो दुईटा जोड्दा बनाएको छ भनेपछि 3 महिना 4 गते ख्याल गर्नु होला। क्रमशः 3 अनि 4 छ हो, 4 3 जोड्दाखेरि 7 भयो। यो आफ्नो लोजिक हुन्छ, मैले चाहिँ झट्ट नबिर्सियोस् भनेर चाहिँ कहिलेकाहीँ हैन दोस्रो संशोधन हैन दुई पटक भनेर अन्तिमको दुईलाई सम्झ्यो र पहिलो दुई भनेको चाहिँ उही 72मै छ हैन, उही 72मै छ, एक एक जोड्दा दुई बनाएको छ। यसो तपाईँले चाहिँ केही न केही लोजिक बनाएर एज अ होल आफ्नो लोजिक हुन्छ त्यो बनाएर हामी क्लासमा छलफल गर्दै पढ्दै गर्छौँ है। यो कुराहरू चाहिँ त्यसरी अध्ययन गर्दै जानुपर्छ। ओके, नेपालको सातौँ संविधान र संविधान सभाबाट पारित भएको पहिलो संविधान भन्ने कुरा यो प्रश्नसँग रिलेटेड हामीले छलफल गऱ्यौँ। नेक्स्ट प्रश्न, निजामती सेवा नियमावली 2050 हालसम्म कतिपटक संशोधन भएको छ? यो पनि तपाईँलाई निजामती सेवा नियमावली 2050 हो र एन चाहिँ कति हो? 49 हो भन्ने कुरा थाहा छ। र यो संशोधन कतिपटक भएको छ तपाईँलाई थाहा छ? कमेन्ट गर्नुहोस् त। नेपाल निजामती सेवा नियमावली 2050 हालसम्म कतिपटक संशोधन भइसकेको अवस्था छ? कमेन्ट गर्नु साथीहरू हैन। अब यसमा पनि तपाईँले एन र नियमावलीको कुरा गर्दाखेरि चाहिँ तपाईँहरूले राजपत्रमा प्रकाशन भएको मिति र पछिल्लो संशोधन भएको मिति चाहिँ ख्याल गर्नुपर्छ है। मितिको कुरा गर्दाखेरि मैले अरू कुरा त थुप्रै छ हो, नियमावली र एनमा पढ्नुपर्ने थुप्रै कुरा हुन्छ, तर तपाईँले चाहिँ याद गर्ने कुरा भनेको चाहिँ मितिसँग एउटा चाहिँ निजामती सेवा नियमावली राजपत्रमा प्रकाशन कहिले भयो है, सुन्नुभयो नि, राजपत्रमा प्रकाशन सुरुमा है, र संशोधन कहिले भयो, संशोधन मिति, यो दुईटा कुरा चाहिँ तपाईँले नबिर्सिने कुरा हुन् है। यो दुईटा कुरा चाहिँ ख्याल गर्नुपर्छ हैन। 15 15 15 लेख्नु भएको छ धेरै साथीहरूले, धीरेन्द्रजी, मुकेशजी, सन्तोषजी हैन, जितेन्द्रजी, मिनुजी है, गोविन्दजी, बुढा हिमालजी है, धेरै साथीहरूले सी सी लेख्नु भएको छ। यति बेलाको एन्सर के रहेछ? ओके, सी रहेछ हैन, सी नै हो, 15 पटक संशोधन भएको थियो है। रोशनजी हो, एन 4 पटक, नियमावली 15 पटक हैन। ओके, एन 4 पटक भनेर आइसक्यो हाम्रो मुकेशजीले, गोविन्द हो एकदम, गोविन्द झामीजीले पनि कमेन्ट गर्नु। राजपत्रमा प्रकाशन। अब म तपाईँलाई निजामती नियमावलीको कुरा गरेँ है, एकचोटि सुन्नुहोस्, एकचोटि कहिलेकाहीँ के हुन्छ, कहिलेकाहीँ सुनेको कुरा पनि इक्जाममा आइदियो भने मिल्छ क्या हो। हामीले निजामती सेवा नियमावली 2050 चाहिँ के हुन्छ, राजपत्रमा प्रकाशन भएको मिति 50 नै हो है, उही वर्ष नै भएको छ। नियमावली एन चाहिँ भएको छैन फेरि है, 3 महिना कति गते, 28 गते हो हैन। हामीले 2050 असारको 28 गते चाहिँ के छ हो, निजामती सेवा नियमावली राजपत्रमा प्रकाशन भएको छ। 15औं संशोधन, संशोधन कति पटक भन्ने भयो? 15 पटक संशोधन भएको छ हैन। कति पटक संशोधन भएको छ? 15 पटक। कहिले भन्दाखेरि 2076 साल हो वैशाखको 30 गते हो है। वैशाख 30 भनेको 1 महिना 30 गते होइन, 2076 1 महिना 30 गते चाहिँ के भएको छ फेरि 15 पटक संशोधन भएको छ निजामती सेवा नियमावली होइन। निजामती सेवा नियमावली 50 कै अहिलेसम्म चलिरहेको छ होइन। त्यो 15 पटक, 15औं संशोधन, पछिल्लो संशोधन भनेको 15औं संशोधन हो, त्यो चाहिँ 2076 साल वैशाखको 30 गते संशोधन भएको छ। अब हामीले चाहिँ याद गर्ने कुरा भनेको चाहिँ अर्को भनेको एनको कुरा, म थोरै एनको पनि जोडेँ है, समय त धेरै गइरहेछ, हामीले क्वेसन धेरै पिक गर्न सकेका छैनौँ, तर चाहिँ एनको कुरा पनि म थोरै जोड्छु है साथीहरू। बरु हामीले चाहिँ यसो तपाईँहरूलाई कहिलेकाहीँ मुख्य मुख्य कुरा याद गऱ्यो भने कहिलेकाहीँ यही छलफलले पनि इक्जाममा काम गर्न सक्छ। एनको कुरा गर्दा एन चाहिँ कति हो? 2049 हो है। म एकचोटि यसलाई चाहिँ हटाइदिएँ, ल यसलाई हटाइदिएँ मैले, एनको कुरा जोडेँ है। अब म तपाईँहरूमा एनको कुरा थोरै जोड्छु है। एनको कुरा, एन पनि महत्त्वपूर्ण छ। एन चाहिँ 2049 हो। एन चाहिँ कहिले हो? निजामती सेवा एन 2049 हो। मैले सङ्घको कुरा गरेँ, प्रदेशमा फरक फरक छ फेरि है। सङ्घको कुरा गर्दा एन 2049, यो राजपत्रमा प्रकाशन भएको मिति थाहा छ तपाईँहरूलाई? राजपत्रमा प्रकाशन भएको मिति र संशोधन, पछिल्लो संशोधनको मिति थाहा छ?
ल, यी दुईटा बुँदा चाहिँ तपाईँले ख्याल गर्नुपर्छ। राजपत्रमा प्रकाशन भएको मिति ऐन चाहिँ कहिले प्रकाशन भएको भन्दाखेरि चाहिँ कमेन्ट गर्नुहोस् त, आउँछ? कति साथीहरूलाई याद छ? ठ्याक्कै याद भएको साथीहरूले कमेन्ट ठोकिहाल्नुहोस् त। ल, 2050 1 महिना 10 हो त, 2 4 हो है, 2 महिना 4 गते हो। यो के छ भन्दाखेरि चाहिँ 2 अगाडि 4 पछाडि छ होइन। राजपत्रमा प्रकाश एकदम मुकेशजीले लेख्नु भएको छ 2050 2 महिना 4 गते। ओके, संशोधन भएको मिति फेरि के हो? चारौँ पटक संशोधन भएको हो होइन, अर्थात् चौथो पटक संशोधन। यो अगाडि नै भनिसक्नु भएको छ साथीहरूले, 4 पटक र नियमावली चाहिँ 15 पटक संशोधन भएको छ होइन। ल, यो चाहिँ कहिले भन्दाखेरि चाहिँ 72 3 29 है, 2072 3 महिना 29 गते। ओके, 3 महिना 29 गते। यो कुरा चाहिँ तपाईँले ख्याल गर्नु होला। हामीले 3/28 अगाडि के भनेको थियौँ? 3/28 भन्ने थियो कि एउटा मिति, के मिति भनेको थियौँ भन्दाखेरि नियमावलीको चाहिँ 2050 3 महिना 28 गते भनेको थियौँ है, नियमावली राजपत्रमा प्रकाशन। यो 3 महिना 29 गते हो। फेरि संशोधन, चौथो संशोधन, ऐनको चौथो संशोधन भन्ने कुरा चाहिँ ख्याल गर्नु होला। ओके, धेरै छलफल नगरौँ, फेरि लामो हुन्छ है। ल, 14 नम्बरको प्रश्न, नेपालमा प्रथम राष्ट्रिय कृषि जैव विविधता दिवस कहिले मनाइएको थियो है? पहिलोचोटि नेपालमा चाहिँ राष्ट्रिय कृषि जैव विविधता दिवस मनाइएको थियो। यो तपाईँलाई एक्जाममा सोधेको छ, नेपालमा पहिलो पटक कृषि जैविक विविधता दिवस भनेर मनाइएको थियो, कहिले मनाइएको थियो भनेर मिति सोधेको छ। ल भन्नुहोस् त, अहिले मनाएको जैविक विविधता दिवस कतिौँ जैविक विविधता दिवस हो, नारा के हो? यो कुराहरू तपाईँलाई सोध्छ। जैविक विविधता दिवसबाट सोध्ने भनेको के हो भन्दाखेरि चाहिँ कहिले सुरु भएको, कहिलेबाट मनाउन थालिएको हो है, 2082मा मनाएको कतिौँ हो होइन, कतिौँ हो, र यसको नारा कहिलेकाहीँ नारा पनि सोध्दैला। नारा सोध्न सक्ने सम्भावना मैले चाहिँ कम देख्छु, किनभने नारा अलि लामो छ यसको होइन, तर कतिौँ हो, कहिलेबाट सुरु भएको थियो भन्ने चाहिँ सोध्न सक्छ है। योसँग रिलेटेड मिनु आचार्यजीले सी लेख्नु भएको छ। त्यसै गरी हाम्रो धीरेन्द्र श्रेष्ठजीले सी लेख्नु भएको छ, मालती विश्वकर्माजीले सी लेख्नु भएको छ, मुकेश शाहजीले पनि सी भनेर कमेन्ट गर्नुभएको छ है। 2079 माघ 1 भनेर कमेन्ट आयो धेरै साथीहरूको। अरू साथीहरूको कमेन्ट गर्नुहोस्। गोविन्दजीले यो कति बेलाको हो? 78 10 1 भन्नुभएको छ। ल अरू साथीहरूको 78 भन्नुभएको छ हाम्रो गोविन्दजीले, मुकेशजीले सी भन्नुभएको छ, मालतीजी हाम्रो जितेन्द्रजीले सी भन्नुभएको छ, 82 चाहिँ चौथो हो भन्नुभएको छ। ओके, अब चौथो भएपछि भइहाल्यो नि। ल 79 भन्नु, 79बाट चाहिँ 79 80 81 82 4 वर्ष होइन, 79 भन्नुभयो हाम्रो साथीहरूले हो। के हो? 79मा एक वर्ष, 80मा दोस्रो वर्ष मनाइयो, 81मा तेर्सो र 82मा मनाएको चाहिँ चौथो भन्नुभयो उहाँले भनेअनुसार है। फेरि अरू साथीहरूको के छ ल भन्नुहोस्, ठिक छ, ओके छ, ओके, यसलाई कन्फर्म गरौँ है। यति बेलाको राइट एन्सर हो सी नै हो। साथीहरूले भनेको एकदम ठिक छ। 79 माघ 1बाट राष्ट्रिय कृषि जैव विविधता दिवस मनाउन थालिएको हो। यो चाहिँ 79 सालमा एक वर्ष मनाइयो, 80 81 र 82मा गरेर अहिले चाहिँ चौथो है, 82मा मनाएको चौथो राष्ट्रिय कृषि जैविक विविधता दिवस हो। यो कहिले मनाइन्छ भन्ने त सोध्न पर्छ, कहिले मनाइन्छ राष्ट्रिय कृषि जैविक विविधता दिवस, कहिले मनाइन्छ? ल कमेन्ट गर्नुहोस्, यो पनि कमेन्ट गर्नुपर्छ, पर्दैन। कहिले मनाइन्छ? माघ 1 गते, यही छ त। त्यही भएर मैले यहाँ थप नलेखेँ कि माघ 1 गते मनाइन्छ, नत्र यो माघ नलेखे पनि हुन्थ्यो। पहिलोचोटि कहिले मनायो भनेपछि 79 80मा कहिले मनायो भन्ने भइहाल्यो। माघ 1 किन लेख्या भन्दाखेरि तपाईँलाई चाहिँ राष्ट्रिय कृषि जैव विविधता दिवस कहिले मनाइन्छ भनेर सोध्यो भने त माघ 1 भन्ने त याद हुन्छ भनेर यो सबैमा माघ 1 राखिदियो क्या, माघ 1 नराखेर फागुन 1 राखिदिए पनि हुन्थ्यो होइन, याद होस् भनेर माघ 1 गते होइन, 2079 माघ 1मा चाहिँ पहिलोचोटि मनाइयो। हरेक वर्ष माघ 1लाई मनाइन्छ र अहिले मनाएको चौथो हो होइन, अहिले मनाएको चौथो हो। अहिलेको नारा के थियो भन्ने त तपाईँहरूलाई सोध्दैन, त्यही पनि मैले भन्ने। अब यो कृषि जैव विविधता हाम्रो अमूल्य सम्पदाको संरक्षण एवं दिगो उपयोग र हाम्रो के थियो प्रतिबद्धता थियो सायद है, हाम्रो प्रतिबद्धता भन्ने थियो है। ल यो पढ्दैन तपाईँहरूलाई, पढ्नु त लास्टमा चाहिँ हाम्रो प्रतिबद्धता भन्ने थियो। यो त्यति लामो चाहिँ नपर्ला भनेर मैले धेरै ठ्याक्कै यहाँ राख्न पनि राखेको छैन र त्यो चाहिँ लास्टमा चाहिँ प्रतिबद्धता थियो होइन। हो, सम्पदाको संरक्षण एवं दिगो उपयोग हाम्रो प्रतिबद्धता भन्ने यस्तै के थियो है, लास्टमा ख्याल गर्नु होला। ल यो कुराहरू गऱ्यौँ। अर्को प्रश्नतिर लागौँ है, 15 नम्बर प्रश्न। यो प्रश्न चाहिँ जिकेकोबाट लिएको छ। नेपालमा कमैया प्रथाको अन्त्य कहिले भएको थियो है? नेपालमा कमैया प्रथाको अन्त्य कहिले भएको थियो भन्ने मैले यहाँ प्रश्न राखेको छु है। नेपालमा कमैया प्रथाको अन्त्य कहिले भएको थियो? कमेन्ट गर्नुहोस्। नेपालमा कमैया प्रथाको अन्त्य थाहा? कति साथीहरूलाई थाहा? कमेन्ट गर्नुहोस् साथीहरू। कमेन्ट गर्नुहोस् साथीहरू। ल कमेन्ट आओस् आओस्, ल कमेन्ट गर्नुहोस्। कहिले हो कमैया प्रथा भन्ने पढ्नु भएको नि होइन साथीहरूले? हाम्रो साथीहरू चाहिँ जिकेको पनि तयारी गरिराख्नु भएको छ। मैले त्यही भएर एक दुईटा क्वेसन चाहिँ जिकेको पनि राखेको है। 15 को चाहिँ 2057 4-2 हो भन्नुभएको छ है। ओके, हाम्रो मुकेश शाहजीले, यसै गरी बुढा हिमालजीले 15 को सी भन्नुभएको छ। कमेन्ट गर्नु साथीहरू, अरू अरू साथीहरूले। मालती विश्वकर्माजीले सी भन्नुभएको छ, जितेन्द्रजीले सी भन्नुभएको छ, रोशनजीले बी भन्नुभएको छ, मिनु आचार्यजीले सी भन्नुभएको छ। 50 जना जति छौँ। ल कमेन्ट गर्नु साथीहरू। खै त अरू अहिले म्याक्सिमम् चाहिँ 10-12 जनाले चाहिँ कमेन्ट आइरहेको छ होइन। 12 जना जतिको चाहिँ निरन्तर हरेक प्रश्नमा चाहिँ कमेन्ट गर्नुभएको छ। अरू साथीहरू कमेन्ट आएको छैन होइन, हेरेर बस्नु मात्रै भएको छ। तपाईँहरू कस्तो हुन्छ भने कमेन्ट गर्नुभयो भने अझ धेरै एक्टिभ हुन्छ क्या। कानले मात्रै सुन्नुभयो भने कानले सुनेको तपाईँहरूले पढ्नु भएको नि त एक्सटेन्सनमा, कानले सुनेको यति पर्सेन्ट होइन। हामीले चाहिँ त्यो कुरालाई अझ हामीले प्र्याक्टिकली गऱ्यौँ भने त्यो कुरा तपाईँले मेसेजमा टाइप गर्नुभयो भने झन् धेरै लामो समय याद हुन्छ क्या। त्यो कारणले पनि मेसेज गर्नु होला भनेको। यति बेलाको धेरै साथीहरूले ल ग्रुपतिर कस्तो यो लाइभमा पनि के भएको छ भने ग्रुपमा मेसेज छोड्नु भएको छ कि साथीहरूले चाहिँ ग्रुपमा सेयर भएको छ, ग्रुपमा मेसेज आइरहेको टङ टङ मेरोमा चाहिँ बजिरहेको कि ग्रुपमै मेसेज छोड्नु भएको छ। लाइभमा जोडेर मात्रै मेसेज गऱ्यो भने यहाँ देखिन्छ कि, त्यो कारणले पनि मेसेज आज कम आएको। अरू कुरा चाहिँ यो म बोलेको ढिला पुगेको अवस्था पनि अलि त्यो कारणले पनि हुनसक्छ। गोविन्दजी, सुजीजी सबै साथीहरूले सी लेख्नु भएको छ। यति बेला चाहिँ राइट एन्सर के हो भन्दाखेरि सी नै हो है। हामीले चाहिँ कमैया प्रथा होइन, कमैया प्रथाको अन्त्य भएको भन्ने चाहिँ 2057 साल है। प्रतिष्ठा अधिकारीजीले पनि सी लेख्नु भएको छ। 2057 साल साउनको 2 गते है। तपाईँहरूले चाहिँ 2057 साउन भनेपछि 4 महिना 2 गते है। अब यसलाई याद गर्ने भनेको चाहिँ एउटा मैले कता कुन सरले पढाउँदै गर्दा याद गरेको थिएँ अहिले पहिले कुरा, सात साधु भनेर होइन, कमैया चाहिँ के सात साधु है। कमैया काम गर्न बसेको मान्छे कमैया चाहिँ सात साधुको रूपमा निस्केका थिए अरे होइन। सात साधु भनेको चाहिँ सात, अन्तिमको सात भनेको 2057, साबाट साउन, दुबाट 2 है, साउनको 2 गते होइन। यो चाहिँ राम्रो लोजिक लगाएर तपाईँहरूलाई पनि सेयर गरेको मैले। सात साधु होइन, कमाउन बसेको मान्छे चाहिँ सात साधुको भेषमा निस्केका थिए अरे होइन। सात साधु भनेको सात भनेको 2057 को सात, साबाट साउन है, साउन महिनाको होइन, दुबाट 2 गते है, साउनको 2 गते अन्त्य भएछ। निस्केछन् के साधु भनेर निस्केछन्, कमाइका रूपमा गएका मान्छेहरू होइन सात साधुको भेषमा निस्केछन् भन्ने कुरा ख्याल गर्नु होला। 7 भनेको 2057 को अन्तिम सात, 4 भनेको साउन भनेको साबाट साउन, दुबाट 2 है, बुझ्नुभयो। कमैया गएको मान्छे चाहिँ सात साधुको भेषमा निस्केर भागेछन्, निस्केछन् त्यहाँबाट होइन। कमैयाबाट निस्केछन् भनेको निस्किनु भनेको अन्त्य हुनु हो होइन। कमैया गएको मान्छे निस्किन पर्यो भने चाहिँ त्यो अन्त्य हुनु हो नि त त्यो प्रथा। त्यसरी चाहिँ तपाईँहरूले लोजिक लाएर बुझ्न सक्नुहुन्छ यो कुरा। अब त्यति बेला नेपालका प्रधानमन्त्री को थिए होइन, यो भित्रभित्र जाने भने धेरै अनेकौँ कुरा आउँछ क्या। कमैया प्रथा अन्त्य हुँदा नेपालका प्रधानमन्त्री को थिए, अगाडि हामीले भने जस्तै राष्ट्रपति को थिए होइन, डाक्टर रामवरण यादव भने जस्तै अहिले चाहिँ कमैया प्रथा अन्त्य हुँदा नेपालका प्रधानमन्त्री को थिए भनेर कतै कतै सोधे जस्तो पनि देखिँदो रहेछ। यो चाहिँ गिरिजा प्रसाद कोइराला थिए है, नेपालका प्रधानमन्त्री चाहिँ गिरिजा थिए, गिरिजा प्रसाद कोइराला चाहिँ नेपालका प्रधानमन्त्री त्यति बेलाका तत्कालीन प्रधानमन्त्री थिए होइन। यो अब कमैयाको कुरा गर्दा चाहिँ यो थारू जातिमा चाहिँ प्रचलित छ होइन। यो थारू जातिको बसोबास भएको ठाउँमा जहाँ चाहिँ थारू जातिको बसोबास धेरै छ त्यो ठाउँमा चाहिँ यो प्रथा अलि बढी प्रचलनमा रहेको थियो है। यो थियो भन्ने भइहाल्यो नि, किनभने अन्त्य भएकै 57मा हो होइन, थियो भन्ने भयो नि त यो त होइन। एकदम गिरिजा पनि लेख्नु भएको रहेछ मुकेश शाहजीले होइन। गिरिजा प्रसाद कोइराला चाहिँ नेपालका तत्कालीन प्रधानमन्त्री थिए। यो चाहिँ खासमा प्रचलनमा रहेको भनेको चाहिँ हामीले हेऱ्यौँ भने नयाँ नेपाल भन्ने थाहा छ तपाईँहरूलाई? नयाँ नेपालका कतिवटा जिल्ला थिए है? नयाँ नेपालका जिल्ला थाहा छ तपाईँहरूलाई? चारवटा जिल्ला थिए होइन। नयाँ नेपालका चारवटा जिल्ला है। चारवटा जिल्ला भनेको चाहिँ बाँके, बर्दिया, कैलाली र कञ्चनपुर, चारवटा जिल्ला प्लस 2 भनेको दाङ र सुर्खेत गरेर छवटा जिल्लामा चाहिँ यो प्रचलनमा रहेको थियो होइन। चारवटा जिल्ला नयाँ नेपालका हो भनेको बाँके, बर्दिया होइन, बा ब कै क भन्छ होइन, बाँके, बर्दिया, कैलाली र कञ्चनपुर चारवटा जिल्ला नयाँ नेपालका, प्लस दुईटा जिल्ला भनेको चाहिँ दाङ र सुर्खेत है, दाङ र सुर्खेत गरेर चारवटा होइन हो, चार दुई छवटा, छवटा जिल्लामा चाहिँ यो कमैया प्रथा चाहिँ प्रचलनमा रहेको थियो होइन। यो प्रचलन, यो कमैया भन्ने बित्तिकै तपाईँहरूलाई थाहा छ, साहुबाट ऋण लिने होइन, साहुबाट ऋण लियो, ऋण तिर्न नसकेपछि के हुन्छ, त्यहाँ गएर चाहिँ काम गर्ने होइन, कमैयाको रूपमा काम गर्ने, जबसम्म त्यो चुक्ता हुँदैन तबसम्म काम गर्ने। अझ यो प्रथामा त कसरी पनि शोषण हुन्थ्यो भने त्यो ब्याजको स्याज जोडेर, ब्याज जोडिरहेर, ब्याज महँगो ब्याज दर जोडेर त्यसलाई के हुन्छ सधैँ काममा लगाइरहने प्रवृत्ति थियो। त्यही भएर यो कमैया प्रथाको रूपमा भएको कारणले अन्त्य भएको है। पैसाको मात्रै कुरो आउँथ्यो भने अन्त्य हुन्थेन होला होइन। त्यहाँ चाहिँ के भयो, श्रम शोषणको कुरा आयो, ब्याज लगाइयो होइन, महँगो ब्याज लाउने र त्यसलाई चाहिँ के हुन्छ सधैँ काममा राखिरहने प्रवृत्ति भएको कारणले पनि यो प्रथा अन्त्य भएको थियो भन्ने कुरा चाहिँ ख्याल गर्नुहोला। यी कुराहरू मैले आज राखेँ। आज चाहिँ मैले सरस्वती थोरै छलफल गरे पनि धेरै समावेश गर्न प्रयास गरेको हो होइन, धेरै समावेश गर्न प्रयास गरेँ मैले तपाईँहरूमाझ। के छ तपाईँहरूको फर्म भर्नु भएको छ नि गण्डकी प्रदेशमा? को को साथीहरूले फर्म भर्नु भएको छ ल कमेन्ट गर्नुहोस् त। फर्म भरेका साथीहरूले कमेन्ट गर्नुहोस् त। के छ तयारी, कस्तो छ? को को साथीहरूले बुक लिनुभयो, बुक कस्तो लाग्यो होइन? कमेन्ट गर्नुहोस् साथीहरू, तपाईँहरूलाई बुक कस्तो लाग्यो, कस्तो लाग्यो ल कमेन्ट गर्नुहोस् साथीहरू। कति साथीले बुक लिनु भएको छ, आजको यो छलफल कस्तो लाग्यो? मैले चाहिँ धेरै प्रश्न sir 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 भन्नुभन्दा पनि ती प्रश्नहरू त युट्युबमा पनि छ है, मेरो युट्युब च्यानलमा चाहिँ ती प्रश्नहरू हल गरेका प्रश्नहरू धेरै राखिदिएको छु मैले। यहाँ चाहिँ मैले कस्तो गर्न खोजेँ भन्दाखेरि एउटा प्रश्नबाट केही नभए पनि सामान्य छलफल जस्तो क्या, क्लास जस्तो। अब जस्तो हामी कमैया प्रथाको बारेमा सामान्य थोरै छलफल गऱ्यौँ नि त, चार पाँचवटा कुराहरू याद गर्ने प्रयास गऱ्यौँ होइन। छ सर भन्नुभएको छ एकदम है, बुक छ, फर्म भर्नु भएको छ ल। 57 जस्तै हामीले साधु भन्ने कुरा गऱ्यौँ, यस्ता कुरा चाहिँ बुक चाहिँ धेरै राम्रो छ भन्नुभएको छ रोशन फडेराजीले, धेरै ल त हजुरलाई धेरै धन्यवाद। मिनु आचार्यजीले पनि एकदम राम्रो छ सर बुक भन्नुभएको छ, एकदम है खुसी लाग्यो। पढ्नु होला, धेरै पढ्नु होला, तपाईँहरू सफल भएपछि होइन मलाई सबभन्दा खुसी त्यति बेला हुन्छ। ल तपाईँहरू चाहिँ एकदम गुड सर भन्नुभएको छ, मैले भरेको छु सर, राम्रो लाग्यो सर एकदम, ल पढ्नुहोस् है, बुक बेस्ट छ सर भन्नुभएको छ। पढ्नु होला तपाईँहरू सबैजनाले पढ्नु होला। तपाईँहरू चाहिँ सफल भएको दिन मात्रै के हुन्छ, हो साथीहरू सफल हुनुभएछ, नाम मलाई याद हुन्छ है, फेरि यो मेसेज गरिरहेका साथीहरूले चाहिँ नाम याद हुन्छ। यस फर्म तपाईँहरू जो जो म्यासेज गर्नुभएको छ नि ती साथीहरूको नाम याद हुन्छ। नाम म अब भोलि ट्याक्क लिस्टमा देख्न पाइयोस् क्या, ल बधाई छ साथी भनेर हाल्न पाइयोस् होइन। त्यो दिन चाहिँ छिट्टै आउनेछ, त्यसको लागि चाहिँ तपाईँहरूले हो केही न केही चाहिँ त्याग गर्नुपर्छ है, केही न केही त्याग गर्नुपर्छ। तपाईँहरूले चाहिँ केही रात अनिदो बस्नुपर्छ, केही समय चाहिँ पढाइलाई दिनुपर्छ, केही समय चाहिँ धेरै बाहिर हिँड्नु हुँदैन है। प्राइस कति छ सर बुकको भन्नुभएको छ। बुकको चाहिँ खासमा 1295 हो, धेरै बाक्लो हेभी बुक पनि छैन, तपाईँहरूले पढ्न सक्ने जति मात्रै राखेको छ यो बुकमा। मैले अघिल्लो वर्षमा पनि धेरै काटछाट गरेको छु है। अब यो चाहिँ धेरै काटछाट गरेर राखेको छ, 1295 हो। डिस्काउन्ट त ठाउँ अनुसार हुन्छ। अहिले हेटौडा आसपासमा हुनुहुन्छ, काठमाडौँ आसपासमा हुनुहुन्छ भने 1035 रुपियाँ होइन, तपाईँले 1040मा बुक पाउनुहुन्छ।
डिस्काउन्ट छ नि त यो ठाउँमा, अब बाहिर नहुन सक्छ। कति साथीहरूले के भन्नुहुन्छ थाहा छ, सर बुकमा डिस्काउन्टै दिनुहुन्न, यता फोन गरिदिनु पर्यो भन्नुहुन्छ। अब त्यो फेरि के हुन्छ भने पब्लिकेसनले प्रकाशन गरेको बुक हो होइन, हामीले त कन्टेन्ट दिएको मात्रै हो, पब्लिकेसनले प्रकाशन गर्छ। त्यस कारण चाहिँ कति डिस्काउन्ट भन्ने त त्यो ठाउँ अनुसार हुन्छ क्या, त्यही भएर डिस्काउन्ट भन्न नि गाह्रो लाग्दो रहेछ है। 1150 भन्नुभएको छ, त्यही त ठाउँ अनुसार हाम्रो रोशनजीले 1150मा किन्नुभएछ। कति साथीहरूले 1400 अनलाइनबाट मगाएको बुक अरे 1490 पनि पठाउनु भएको रहेछ कि, सर 1490 पऱ्यो, यो पटक त जसरी पनि निकाल्नुपर्छ, यति तिरेर मैले बुक ल्याएको छु होइन, म जसरी पनि निकाल्नुपर्छ भनेर म्यासेज गर्नुहुन्छ। ल यो के भन्नुभएको छ मिनाजीले, मेरो रिप्लाई दिनु न सर भन्नुभएको रहेछ। बुकको नाम के हो सर, कस्तो छ भन्नुभएको छ। ल हेर्नु त, बुकको नाम त मैले यहाँ राखेको छु नि त। ल हेर्नु साथीहरू, यो बुक त हरेक पेजमा छ नि त तलै, युनि कृषि लोकसेवा परीक्षा दिग्दर्शन। ल हेर्नुहोस् बुक देख्नुभयो, यो तल पनि छ होइन। यो बुक चाहिँ बजारमा अघिल्लो वर्ष पनि थियो बुक है, अघिल्लो वर्ष पनि आएको थियो। अहिले चाहिँ धेरै करेक्सन गरेर निकालेको छु मैले बुक, किनभने पहिलो वर्ष निकालिएको बुकमा केही फल्टहरू हुन्छन्, अर्थात् थप्न पर्ने कुरा, घटाउन पर्ने कुरा मैले अनावश्यक राखेकै छैन होइन, अर्थात् धेरै त्यस्तो भास्ट बनाएन कि बुकहरू ठुलो बनाएको छैन होइन। तपाईँलाई चाहिने सर्ट है, ठ्याक्कै तपाईँलाई चाहिने कुरा राखिदिएको छु मैले, चाहिने कुरा मात्रै राखेको छु, चाहिने यो कुरा हो भनेर राखेको छु। थप्न पर्ने कुरा अर्थात् तपाईँलाई चाहिँ अझ धेरै डिटेलमा पढ्न मन लाग्यो भने चाहिँ मलाई मेसेज गर्न सक्नुहुन्छ है, सर यो विषयमा अलिकति मलाई अझ धेरै जान्न मन लाग्यो छ भने पठाइदिनु भन्नुभयो भने मसँग रहेछ भने म तपाईँलाई पठाइदिन्छु है। गोविन्द धामीजी देख्नुभयो बुक, यो बुक चाहिँ हेर्नु त ट्याक्क यसमा सबै छ, first paper, second paper, section C। तपाईँलाई मैले भने नि एउटा बेस लाइन अर्थात् तपाईँलाई चाहिँ लोकसेवा तयारीको लागि चाहिँ एउटा ठ्याक्कै सबै पेपरलाई कभर पनि गर्ने होइन, फर्स्ट पेपर क्वेसन पनि भएको, सेकेन्ड पेपरको पनि भएको, सेक्सन सी भएको होइन, पब्लिक म्यानेजमेन्ट एकदम छ है, सबै भएको बुक चाहिँ तपाईँलाई चाहिन्छ भने यो बुक हो भनेर मैले यहाँ राखेको है। त्यसरी तयार गरे हो। फेरि मेरो टार्गेट भनेको चाहिँ एउटा पनि नछुटोस्, फर्स्ट पेपरको मात्रै राख्छु तर एउटा पनि छुटाउँदिनँ भनेर त्यसरी राखेको होइन। सिलेबसमा जे जे कुरा छ त्यहीलाई कभर गरेर मैले चाहिँ सकेसम्म फर्स्ट, सेकेन्ड, पब्लिक म्यानेजमेन्ट सबैलाई समेट्ने गरी, जसले चाहिँ के हुन्छ हरेक विद्यार्थीसँग यो बुक होस् होइन, त्यसले गर्दाखेरि चाहिँ यो बुक लग्नुभयो भने चाहिँ तपाईँलाई के हुन्छ, एउटा चाहिँ बेस लाइन खडा हुन्छ भनेर राखेको है। जुम गर्नु न भन्नुभएको छ, के जुम गर्नु पर्यो हाम्रो गोविन्दजी? बुकको बुक देख्नु भएन? ल गणेश खड्का है, नाम चाहिँ के हुन्छ यहाँ देख्नु भएको नि, गणेश खड्का है। यो मेरो मैले लेखेको हो, मैले आफ्नै सिङ्गल होइन, मैले एक्लै अघिल्लो वर्ष पनि आएको थियो क्या, अघिल्लो वर्ष पनि आएको थियो हो। अहिले धेरै करेक्सन गरेको छु, धेरै समय दिएर यसलाई करेक्सन गरेको छु। अब यो बुकको भइहाल्यो होइन। तपाईँहरू चाहिँ क्लासमा पनि जोडिन चाहनुहुन्छ होइन, एकचोटि चाहिँ सरको बुक लगेर हेरौँ न के रहेछ भन्ने छ भने बुक लिनु होला। क्लासमा जोडिएर केही कुरा सरसँग सिकौँ भन्ने छ भने यो क्लासमा जोडिनु होला। क्लास चाहिँ 2082 8 महिना 28 गतेबाट अनलाइन क्लास सञ्चालन हुन्छ र भौतिक क्लास चाहिँ 82 9 1बाट। हेटौँडा आसपासमा हुनुहुन्छ भने मधेस प्रदेशमा इक्जाम दिने तयारी हुनुहुन्छ, गण्डकी प्रदेशमा दिने तयारीमा हुनुहुन्छ भने हेटौँडा आसपासमा हुनुहुन्छ भने फिजिकल क्लासमा, बिल्कुल फिजिकल क्लासमा हामी म्याक्सिमम टार्गेट भनेको चाहिँ सेकेन्ड पेपर रिटर्न क्लासलाई चाहिँ अझ धेरै फोकस गर्ने प्रयत्नमा रहन्छौँ। यो पटक चाहिँ अनलाइन क्लासमा हामीले फर्स्ट सेकेन्ड दुइटैलाई टार्गेट गरेर पढाउँछौँ। त्यस कारणले चाहिँ साथीहरूको यो लोकसेवा तयारीको यात्रा एकदमै प्रभावकारी रहोस्, एकदम पढ्नुहोला। आजको यो लाइभ सेसनमा जोडिनु भयो, धेरै प्रश्न हामीले समयको बावजुद हाम्रो चाहिँ सेड्युल अरू अरू लाइभ क्लास हुने भएको कारणले समय धेरै नभएको कारणले पनि धेरै जोडिन सकेनौँ, तर यति बेलासम्म छलफल गरेका छौँ। साथीहरूले अब केही न केही कुरा पक्कै पनि दुई चारवटा कुरा, पाँच सातवटा कुरा भए पनि सिक्नु भएको छ। केही तपाईँहरूलाई यो क्लासले। सर रेकर्ड भिडियो उपलब्ध हुन्छ कि नै भन्नुभएको छ। रेकर्डेड भिडियो पनि उपलब्ध हुन्छ है, रेकर्डेड भिडियो पनि हामी उपलब्ध हुने गर्छौँ। क्लासको चाहिँ क्लासको हुन्छ।
र साथीहरूलाई चाहिँ कस्तो पढाइ हुन्छ भन्ने लाग्छ भने युट्युब च्यानलमा गएर हेर्नुहोला। युट्युब च्यानलमा गएर हेर्न सक्नुहुन्छ, गणेश खड्का हाने पनि आउँछ, त्यसमा थुप्रै भिडियो छ होइन। तपाईँहरूले हेर्नुभयो भने 100+ भिडियोहरू छ, त्यसमा गएर हेर्नुहोला, त्यो भिडियोहरू हेर्नुहोला, कस्तो लाग्छ तपाईँहरूले चाहिँ प्रतिक्रिया दिनुहोला। त्यो भिडियो एकदम तपाईँहरूले चाहिँ एकदम प्रभावकारी हुने खालका भिडियोहरू बनाएर राखेको छु मैले। बाँकी कुराहरू त यति गरेँ। अहिलेसम्म जोडिनु भएको छ सबै साथीहरूलाई धन्यवाद। के छ सर, मेरो आवाज सुन्नु भएको छ?
ठिक छ सर। हामी भोलिबाट नियमित मधेस तथा गण्डकी प्रदेश विशेष कृषि अनलाइन कक्षाको भोलिबाट सुरु गर्दैछौँ र 1 गतेबाट फिजिकल क्लास हेटौँडामै, किनकि भौतिक कक्षाको लागि हेटौँडा आउनुपर्ने हुन्छ। मधेस प्रदेश बारा पर्सा रौतहट अथवा सप्तरीदेखि पर्सासम्म अथवा गण्डकी प्रदेशको जाँच दिने साथीहरूले यहाँहरूले मध्य नेपाल बागमती प्रदेशको राजधानी हेटौँडामा आएर भौतिक कक्षा लिन सक्नुहुन्छ। योभन्दा अगाडि पनि धेरै साथीहरू सेवा प्रवेश गरिसक्नु भएको छ। सँगै युनिक कृषि लोकसेवा परीक्षा दिग्दर्शनको द्वितीय संस्करणको प्रथम र द्वितीय पत्रको लागि पुस्तक पनि बजारमा नेपालभरि पुगिसकेको छ। साथीहरू, कतिपय साथीहरूले पुस्तक लिएर फिडब्याक पनि दिइरहनु भएको छ। हामी भोलि नियमित समय 7 बजेमा सम्भव भएसम्म लाइभ सेसन सहित आउनेछौँ। आजलाई सरलाई विशेष धन्यवाद। साथीहरू सम्पूर्णलाई शुभरात्रि।